आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ फ्री नेपाली भिडियो। यस च्यानलमा ज्ञान, सूचना, मनोरञ्जन साथै हरेक किसिमका जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको विषय रहेको छ दुधसँग यस्ता चिज सेवन गरियो भने स्वास्थ्यलाई धेरै हानिकारक हुने आयुर्वेदमा उल्लेख गरिएको छ। आउनुहोस् कस्ता चिज रहेछन् त ती जानौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका विविध जानकारीहरू तपाईलाई कस्तो लाग्छ सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। पौष्टिकताको दृष्टिकोणले दुध एक सर्वोत्तम र सन्तुलित आहार हो, जुन बालक, वृद्ध, रोगी सबैका लागि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। यसमा क्याल्सियम र प्रोटिनको मात्रा उच्च हुन्छ, जसले शरीरलाई धेरै रोगबाट बचाउँछ। दुधलाई थप पौष्टिक बनाउन मानिसहरू यसमा धेरै कुराहरू थप्ने गर्दछन्, तर आयुर्वेदमा दुधसँग केही चिजहरू खान निषेध गरिएको छ। पक्कै पनि स्वास्थ्यको लागि गुणकारी र पोषक मानिएका दुई वा दुईभन्दा धेरै खानेकुराहरू एकैपटक खाँदा एउटा खाद्य पदार्थको गुण अर्कोसँग नमिल्दा त्यसले स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। आउनुहोस् आजको भिडियोमा दुध पिएपछि उतिखेरै यस्ता चिजहरू सेवन नगरौँ भन्ने यो महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। पहिलो रहेको छ माछा र दुध एकैचोटि सेवन नगरौँ। दुधको प्रकृति चिसो हुन्छ भने माछाको प्रकृति तातो हुन्छ। यसलाई सँगै खाँदा शरीरमा धेरै समस्या आउन सक्ने आयुर्वेदमा उल्लेख गरिएको छ। यसका अलावा कुखुरा र रातो मासुसँग पनि दुध खानबाट जोगिनुपर्छ, किनकि यसले पाचन सम्बन्धी समस्या निम्ताउन सक्छ र पेट फुल्ने समस्या पनि हुन सक्छ भनिएको छ। त्यस्तै गरी रहेको छ दुध र दही सँगै नखानुहोस्। आयुर्वेदका अनुसार दुध र दही एकसाथ खान हुँदैन भनिएको छ। यदि तपाईँ यसलाई सँगै खानुहुन्छ भने तपाईँको पेट खराब हुन सक्छ, त्यसैले दुध र दही खान निषेध गरिएको छ। अनि त्यस्तै रहेको छ दुध र गुड नखाउँ। प्राय मानिसहरू दुधमा चिनीको सट्टा गुड मिसाउँछन्। यो एक स्वस्थ विकल्प हो, तर दुधसँग गुड सेवन पेटका लागि हानिकारक हुने बताइएको छ। त्यसैगरी दुधसँग नुन, मुला, कटहर, सलाद, खरबुजा, नरिवल, कागती, अनार, अमला, सक्खर जस्ता खानेकुरा नखान आयुर्वेदमा उल्लेख गरिएको छ। यी चिजहरू दुधसँग एकैचोटि सेवन नगरौँ भनी भनिएको छ। स्वास्थ्यको लागि गुणकारी र पोषक मानिएका दुई वा दुईभन्दा धेरै खानेकुराहरू एकैपटक खाँदा तत्कालै वा कालान्तरमा अनेकौं रोगहरूको खतरा रहन्छ। हामीले खाने आहारको सेवनले पनि धेरै प्रकारका रोगहरू उत्पन्न गराउन सक्छ। यी खाद्य पदार्थहरूको विरुद्ध थाहा नहुँदा हामी रोगको चपेटामा जानी नजानी परिरहेका हुन्छौँ। तसर्थ दुई वा दुईभन्दा धेरै खानेकुराहरू एकैपटक खाँदा शोचनीय भएर मात्र सेवन गरौँ। हवस् त, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने यसलाई सेयर गरी ज्ञान बाँड्नुहोस्। हाम्रो भेट अर्को यस्तै ज्ञानवर्धक भिडियोमा पुनः हुनेछ भन्दै म बिदा भएँ। नमस्ते।
ज्ञान, सूचना र सन्देशको लागि फ्री नेपाली भिडियो सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोस्।